अब हेर्छौँ हामी टाइप्स अफ सोर्सेस, कस्तो कस्तो टाइप्सको सोर्सहरू हुन्छन्। हामीले अहिलेसम्म देखेको एउटा तपाईँहरूले भोल्टेज सोर्स देख्नुभएको छ, अर्को के त करेन्ट सोर्स देख्नुभएको छ नि जेनरलीमा। That means current source आयो भने के त एउटा सर्कुलर त्यहाँभित्र करेन्टको डिरेक्सन अप छ भने यो के भयो त this is in clockwise direction. Similarly कुनै मेरो लुपमा यो डाउनवर्ड छ, अहिलेको लागि पनि यो के भयो त्यो यता देखिएछ भने क्लकवाइज डिरेक्सन, एन्ड यो के त सपोज यता छ, मेरो एलिमेन्ट्सहरू यता छन्, यता एलिमेन्ट्स छ भनेपछि this becomes के त इन एन्टी क्लकवाइज डिरेक्सन। यो भयो करेन्ट सोर्स। भोल्टेज सोर्सलाई अहिलेसम्म हामीले देख्ने भनेको यो चारवटा मेथडले असाइन गरेका हुन्छौँ। That is एउटा सिम्पल सेल भयो भने पोजिटिभ नेगेटिभ टर्मिनल, मल्टिपल सेल्सलाई मल्टिपल सेलको सिम्बल देखायो, पोजिटिभ नेगेटिभ टर्मिनल अभियसली हुने भयो, अथवा सिम्बोलिकल्ली भी लेख्ने एन्ड डिसी भोल्टेज लेख्ने चलन पनि हुन्छ, अरू एसी भोल्टेज छ भने बिचमा के त साइनोसोइडल दिने चलन हुन्छ। अब अहिलेसम्म हामीले युज गरेको सबै करेन्ट सोर्स र भोल्टेज सोर्स के थिए त इन्डिपेन्डेन्ट थिए। अब इन्डिपेन्डेन्ट भनेको के त भन्दाखेरि यस्तो सोर्स, यस्तो भोल्टेज अर करेन्ट सोर्स जो अर्को कुनै पनि एलिमेन्टसँग डिपेन्ड नभएको, इन्डिभिजुअल्ली यिनीहरूले भ्यालु राख्न सक्ने। बट अब हामीसँग डिपेन्डेन्ट सोर्स पनि आउँछन्। डिपेन्डेन्ट सोर्स चाहिँ हाम्रो फोर टाइप्सको हुन्छ, 1, 2, 3 एन्ड 4। फर्स्ट टाइप भनेको भोल्टेज कन्ट्रोल्ड भोल्टेज सोर्स। के हो त? भोल्टेज सोर्स हो, कन्ट्रोल कसले गरिरहेको छ? अर्को कुनै एलिमेन्टको रेजिस्टेन्स होला, क्यापेसिटर होला, इन्डक्टर होला, अथवा केही होला, अर्को भोल्टेज पनि हुन सक्यो, त्यसमाको भोल्टेजले कन्ट्रोल गर्ने भोल्टेज सोर्स, त्यसको सिम्बल। अब इन्डिपेन्डेन्टलाई हामीले सर्कुलर सिम्बलभित्र राखिन्छ भने डिपेन्डेन्ट सोर्सहरूलाई हामीले एउटा रोम्बसको सेप बनाएर राखिन्छ। एन्ड भोल्टेज सोर्स हो भने positive negative, positive negative, but current हो भने के त एरो दिन्छ। अब एरो फेरि माथिको जस्तै कुरा, अपवर्ड, डाउनवर्ड अथवा राइट लेफ्ट जे छ डिरेक्सन जनाउने भयो, यसको एरोको हेडले चाहिँ नि डिरेक्सन जनाउने भयो। ओके, हाम्रो यो फर्स्टमा हेर्दै थियौँ भोल्टेज सोर्स। भोल्टेज सोर्स हो भने त्यसको सिम्बल के हुने भयो? टर्मिनलमा पोजिटिभ नेगेटिभ हुने भयो। बनाउने कसरी त? बनायो पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ भन्नु भनेको this is positive terminal, this is के त नेगेटिभ टर्मिनल। उल्टो पनि हुन पायो, तपाईँ त्यो यता पोजिटिभ यता नेगेटिभ पनि हुन पायो। अब भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स के हो रे? भोल्टेज सोर्स। भोल्टेज सोर्स हो भने भी मैले निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर कुनै एउटा एलिमेन्टको कोएफिसिएन्ट दिएको हुन्छ, अल्फा देला, बिटा देला, गामा देला, डेल्टा देला, अर तपाईँहरूलाई के पनि दिन सक्यो, ABCD X Y any coefficient दिन सक्छ। त्यो ए चाहिँ हामीले यहाँनिर कोएफिसिएन्ट लेख्यौँ। भोल्टेज सोर्स हो, भोल्टेज सोर्सको भी कोएफिसिएन्ट आयो, ए आयो। अब केले कन्ट्रोल गरिरहेको छ? भोल्टेजले। भनेपछि भोल्टेज कतैको एउटा suppose Vx, Vy, V1, V2 जे पनि हुन सक्यो। सो भिएक्सले मलाई असाइन गर्यो भनेको यहाँनिरको भोल्टेज अब डाइरेक्ट 10 भोल्ट, 20 भोल्ट, 50 भोल्ट, 100 भोल्ट यसो भन्दैन कि अब सपोज 10 V1 भनिदिन सक्छ। यहाँनिरको भोल्टेज भनेको 10 V1 भनिदिन सक्छ। यो V1 भनेको कहाँ त भन्दाखेरि कुनै एउटा रेजिस्टेन्स R1 भन्नेनिरको भोल्टेज ड्रप हुन सक्छ, क्वेसनले असाइन गर्छ यो चाहिँ। अथवा कुनै इन्डक्टरनिरको भोल्टेज ड्रप हुन सक्छ, L1 निरको भोल्टेज ड्रप हुन सक्छ, V1 any पनि हुन सक्यो है, कुरो बुझिन्छ नि। अब त्यसपछि आयो नेक्स्ट भनेको भोल्टेज कन्ट्रोल्ड करेन्ट सोर्स। के हो रे? कुन सोर्स हो? Current source. Current source भनेको त डायमन्ड सेपभित्र हामीले डिरेक्सनसित एउटा एरो दियो, that is के हो त? आई हो, आई लेखेँ मैले। Then केले कन्ट्रोल गरिरहेको छ? भोल्टेजले कन्ट्रोल गरिरहेको छ। सो भिएक्स, अब यहाँ पनि सेम कुरो, V1 V2 any voltage source हुन सक्यो। एन्ड त्यसमा कोएफिसिएन्ट के त? ए, क्वेसनले दिन्छ यो coefficient. Next current control voltage source रे। अब के निकाल्नु पर्यो? भोल्टेज सोर्स। फेरि भोल्टेज सोर्स हो भने फेरि terminal positive negative, voltage source हो, भी मैले क्यालकुलेट गर्नु पर्यो। भी केले कन्ट्रोल गरिरहेको छ त? करेन्टले। सो करेन्ट भनेको आइएक्स लिएँ मैले सपोज। अब यहाँनिर कोएफिसिएन्ट मैले ए राखिदिएँ, सक्यो। सिमिलरली करेन्ट कन्ट्रोल करेन्ट सोर्सको लेख्नु त तपाईँहरूले के हुँदो रहेछ?
करेन्ट कन्ट्रोल एकचोटि पज गरेर लेखे पनि हुन्छ है, आफूले बुझेर लेखौँ, हेरेर मात्र नगरौँ है, लेख्दै लेख्दै जाउँ। करेन्ट कन्ट्रोल, करेन्ट सोर्स, पछाडिको टर्म हेरौँ पहिला के भन्दैछ। करेन्ट सोर्स, करेन्ट सोर्स छ भने त्यस करेन्टको सिम्बल I निकाल्नु पर्यो हामीले। एन्ड केले कन्ट्रोल गर्दैछ? करेन्टले कन्ट्रोल गर्दैछ। सो I x मैले लिएँ and coefficient A, that's it. यति नै हो हाम्रो कुराकानी।